नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गृहमन्त्री रमेश लेखकले पाथीभरा केबल कार निर्माण विवादबारे सरकारले वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान चाहेको बताएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले केबल कार निर्माणको क्रममा देखिएका समस्याहरू समाधान गर्न गृह मन्त्रालयले गठन गरेको वार्ता टोलीले आन्दोलनरत पक्षसँग पटक पटक वार्ता गरेको पनि बताए। उनले आन्दोलनरत पक्षबाट उठाइएका सांस्कृतिक, धार्मिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिए। नेकपा एमाले जनसङ्गठनका पदाधिकारीको संख्या घटाएर 9 जनामा सीमित गर्ने भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकले जनसङ्गठनका पदाधिकारीको संख्या घटाएर 9मा सीमित गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग निर्णय सुनाउँदै पार्टीका महासचिव शङ्कर पोखरेलले अध्यक्ष 1 जना, उपाध्यक्ष 1 जना, महिलासहित 2 जना, महासचिव 1 जना, उपमहासचिव 1 जना र प्रचार, विदेश मामिला र सङ्गठन हेर्ने गरी 3 सचिव र कोषाध्यक्ष गरी 9 जना पदाधिकारी रहने बताए। अब सङ्गठनहरूमा केन्द्रीय कमिटी र केन्द्रीय सचिवालय मात्रै रहने पनि निर्णय बैठकले गरेको छ। गलत जन्ममितिका आधारमा जागिर खाएर भ्रष्टाचार गरेको आरोपमा मुद्दा खेपेका तत्कालीन बीमा प्राधिकरणका अध्यक्ष सुरेश सिलवालले सफाई पाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत मङ्सिर 24 गते गलत जन्ममितिका आधारमा जागिर खाएको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। आइतबार न्यायाधीशहरू तेजनारायण सिंह राई, रामबहादुर थापा, मुरारी बाबु श्रेष्ठको इजलासले गलत कागजात पेश गरेर नियुक्त लिइएको भन्ने अख्तियारको दाबी अस्वीकार गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा अहिलेकै अवस्थामा चलिरहे राज्यले धान्न नसक्ने बताएका छन्। आइतबार झापामा पुगेका मन्त्री पौडेलले स्वास्थ्य बीमाको यही प्रणालीका लागि वर्षमा 40 अर्ब रुपैयाँ राज्यले छुट्याउनु पर्ने अवस्था रहेको पनि बताए। उनले नागरिकको योगदानमा आधारित बीमा प्रणाली लागू गर्न मन्त्रालयले काम गरिरहेको जानकारी दिए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको सरकार असक्षम भइसकेको टिप्पणी गरेका छन्। आइतबार बसेको पार्टी केन्द्रीय कमिटिको बैठकमा राजनीतिक सङ्गठनात्मक प्रतिवेदन तथा प्रस्तावहरू प्रस्तुत गर्दै अध्यक्ष यादवले सरकार गठन पश्चात मुलुकमा सुशासन, समृद्धि र विकास गर्नुभन्दा बढी कुरा नारामा मात्र सीमित राखेको आरोप लगाए। सरकारप्रति जनतामा नैराश्यता बढ्दो क्रममा रहेको उनको भनाइ छ। अध्यक्ष यादवले राष्ट्रिय हितको रक्षा, राष्ट्रिय हित अनुकूलन परराष्ट्र नीति कायम गर्न नसकेको कारणले सरकार असक्षम र असफल साबित भइसकेको टिप्पणी गरेका हुन्। बिना दर्ता सञ्चालनमा रहेका रौतहट र सर्लाहीका 18वटा निजी अस्पताल बन्द गरिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहले अनुगमनको क्रममा ती अस्पतालहरू बिना दर्ता सञ्चालनमा रहेको पाइएपछि बन्द गराएका हुन्। मुख्यमन्त्री सिंहसहितको टोलीले शनिबार र आइतबार पूर्व पश्चिम राजमार्गको रौतहटको चन्द्रपुर र सर्लाहीको हरिवन लालबन्दीमा रहेका अस्पतालहरूको अनुगमन गरेको थियो। त्यहाँ रहेका 19वटा निजी अस्पतालहरूमा अनुगमन गरिएकोमा 18वटा अस्पताल बिना दर्ता सञ्चालनमा रहेको पाइएको मुख्यमन्त्री सिंहले जानकारी दिए। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 7 महिनामा 22,64,08,229 किलोग्राम चामल नेपाल भित्रिएको छ, जसको मूल्य रु 8 अर्ब 68 करोड बराबर हुन आउँछ। गत आर्थिक वर्षको 7 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा धानको आयात 72% वृद्धि भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा यो नाका हुँदै रु 4 अर्ब 91 करोड मूल्य पर्ने 13 करोड 18 लाख 59 हजार 416 किलोग्राम धान आयात भएको थियो। कैलालीमा 2 युवक मृत भेटिएका छन्। आइतबार धनगढी उपमहानगरपालिका 9 स्थित सालगारी सामुदायिक वनमा 2 युवक मृत अवस्थामा भेटिएका हुन्। मृत भेटिनेहरूमा धनगढी उपमहानगरपालिका 10 का अन्दाजी 30 वर्षका देवल चौधरी र सोही ठाउँका अन्दाजी 32 वर्षका कैरा राणा रहेका छन्। चौधरीको शव झुन्डिएको अवस्थामा र राणाको शव भुइँमा फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी तथा प्रवक्ता कविन्द्र सिंह बोहराले जानकारी दिए। साताको पहिलो कारोबारका दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको वृद्धि देखिएको छ। नेप्से परिसूचक 75.24 अङ्कले बढेर 2890 को बिन्दुमा कायम भएको छ, जुन 2.67% को वृद्धि हो। आज विभिन्न 302 कम्पनीका 2,91,66,656 किता सेयर 1,39,596 पटक खरिद बिक्री हुँदा रु 14 अर्ब 25 करोड 4 लाख 75 हजार 736 बराबरको कारोबार भएको छ।
र विश्वकप विजेता इटालियनका फुटबलर जियानलुइजी बुफोन आइतबार नेपाल आइपुगेका छन्। उनी केपी ओली कप फुटबलको फाइनलमा चिफ गेस्टका रूपमा सहभागी हुन आइतबार बिहान नेपाल आइपुगेका हुन्। उनले नेपाल आउने आफ्नो सपना पूरा भएको भन्दै फेरि पनि आउने पत्रकार सम्मेलनमा बताए। केपी ओली कपको फाइनल सोमबार भोलि दशरथ रङ्गशालामा हुँदैछ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।